प्रदेश सरकार विवाद, प्रदेश महामन्त्री विवाद तथा प्रदेश नेकपा कर्णाली प्रदेशको विवाद आज टुङ्गिएको छ। नमस्कार, बीबीटीको बीबीटी न्युज अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। बीबीटी न्युज अपडेटमा दर्शकवृन्दहरू, श्रोतावृन्दहरू तथा साथीहरूमा तपाईहरू पहिलो हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ अनि लाइक एन्ड र कमेन्टबाट जोड्न सक्नुहुनेछ। अब अपडेट विस्तारमा। मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएपछि उत्पन्न कर्णाली प्रदेशको विवाद मन्त्री परिषद पुनर्गठन गर्ने सहमतिसँगै टुङ्गिएको छ। धेरै समयदेखि विभिन्न अवरोधहरू, विभिन्न चाहिँ अविश्वासको प्रस्तावहरू, विभिन्न आरोप लगाउँदै प्रस्तावहरू दर्ता गरे, अविश्वासको प्रस्ताव दर्ता गरिएपछि हिजो अस्तिदेखि यो नेकपा विवाद चरम उसमा पुगेको थियो। आज जुन अवस्थामा टुङ्गिन लागेको छ, टुङ्गिएको छ। सत्तारूढ नेकपा वरिष्ठ नेता माधव कुमार नेपाल समूहका एम लाल कणेलको नेतृत्वमा मुख्यमन्त्री शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको थियो। मुख्यमन्त्री शाही नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट मानिन्छन्। मुख्यमन्त्री शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको केन्द्रीय राजनीतिमा तरङ्ग सिर्जना गरेको थियो। कर्णाली प्रदेशको विवादले मुलुकभर नेकपाभित्र फाटो ल्याउने सङ्केत देखिएपछि केन्द्रीय नेतृत्व तहमा नेताहरू मिलाउन अग्रसर भए। नेता नेपाल र प्रचण्डका दूत बनेर कर्णाली प्रदेश पुगेका केन्द्रीय सदस्य निरज आचार्यको पहलमा विवाद टुङ्ग्याएको नेताहरूको जानकारी दिएका छन्। केन्द्रीय सदस्य आचार्यसहित कर्णाली प्रदेश सचिव माया प्रसाद शर्मा, नेकपा सुर्खेतका अध्यक्ष ध्रुव शाही, प्रदेश सभा सदस्य बिन्दमान विष्ट लगायतका नेताहरूबीचको भएको छलफलमा मन्त्रीपरिषद पुनर्गठन गर्ने सहमति भएसँगै विवाद टुङ्गिएको छ। मन्त्रीपरिषदको पुनर्गठन गरेर 3 मन्त्री पाउने सहमति भएपछि नेपाल समूहले अब मुख्यमन्त्री शाहीलाई नै सहयोग गर्ने सहमति गरेका छन्। यो सँगै मुख्यमन्त्री शाहीको कुर्सी तत्काल लागि सुरक्षित रहेको छ। आइतबार नेकपाका 18 सांसद, जसमा पूर्व एमालेका 15 र पूर्व माओवादीका 3ले हस्ताक्षर गरेको मुख्यमन्त्री शाही विरुद्ध अविश्वासको प्रस्ताव संसदीय दलमा दर्ता गराएको थियो। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले देश विकास हुँदै गइरहेको देशमा विकास विकसित, यसलाई फेरि सुन्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले देशमा विकसित हुँदै गइरहेको ब्रह्मलुट, सर्वसत्तावाद, धर्म परिवर्तन र विदेशी चलखेल रोक्नका लागि संयुक्त मोर्चा बनाएर जानुपर्ने बताएका छन्। उनले मङ्गलबार सामाजिक सञ्जाल मार्फत सो प्रस्ताव गरेका हुन्। उनले देशमा अहिले तीव्र गतिले विकसित हुँदै गइरहेको ब्रह्मलुट, सर्वसत्तावाद, धर्म परिवर्तन र विदेशी चलखेल जस्ता विकृति र विसङ्गतिलाई पराजित गर्न सम्पूर्ण देशभक्त र प्रजातन्त्रवादीहरूले संयुक्त मोर्चा बनाएर जानुको विकल्प नरहेको बताएका छन्। उनले बृहत्तर प्रजातान्त्रिक मोर्चा निर्माणमा सबैले ध्यान दिनुपर्ने बताएका छन्। उनले भने, देशमा हाल तीव्र गतिको विकसित हुँदै गइरहेको ब्रह्मलुट, सर्वसत्तावाद, धर्म परिवर्तन र विदेशी चलखेल जस्ता विकृति र विसङ्गतिलाई पराजित गर्न तथा राष्ट्रियता र प्रजातन्त्रलाई सुदृढ तुल्याउँदै सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न सम्पूर्ण देशभक्त र प्रजातन्त्रवादीहरूले संयुक्त मोर्चा बनाएर जानुको विकल्प छैन। बृहत्तर प्रजातान्त्रिक मोर्चा निर्माणमा ध्यान दिन सम्बन्धित सबैमा आह्वान गर्दछु भनेपछि नेकपालाई खैला भइरहेको छ। नेकपाको लागि यो चुनौती भएको छ, नेकपा सरकारको लागि चुनौती भएको छ। र उता बाबुराम भट्टराईले भने मुलुकभर कोरोना सङ्क्रमणको जोखिम कम भएको छैन, बरु काठमाडौँको उपत्यकामा कोरोना बढी सङ्क्रमित फैलाएको बाबुराम भट्टराईले जनाएको जो सर्वत्र जो आइरहेको छ, खबर आइरहेको छ, तर दैनिक बढिरहेको छ। सरकारले सभा समारोह तथा भिडभाड हुने कार्यक्रम गर्न रोक लगाएको भए पनि तर पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव सरकारको निर्देशन विपरीत कोरोना सङ्क्रमणको जोखिम बढाएर राजनीतिक गतिविधि गरेर हिँडेका छन्। केही महिना अघि कोरोनाको हटस्पट बनेको पर्सा जिल्लामा सोमबार हजारौँ मानिस भेला पारेर उनीहरूले कार्यक्रम गरेका छन्। कोरोना भाइरस नियन्त्रणमा सरकारले काम गर्न नसकेको सामाजिक सञ्जाल मार्फत आरोप लगाउने बाबुराम भट्टराई आफै हजारौँ मानिस भेला पारेर कार्यक्रम गर्दै हिँडेका छन्। कोरोनाको कहर भन्ने राजनीतिक स्वार्थ सिद्ध गर्न जनताको स्वास्थ्य सुरक्षामाथि खेलबाड गर्दै बाबुराम उपेन्द्र राजनीतिक कार्यक्रममा गर्दै हिँडेका छन्। जनतालाई राहत बाँड्न निस्कन निस्कन नसकेका उनीहरू कोरोनाको कहरमा जनमत बटुल्दै दौडामा निस्केका छन्। संक्रमितको संख्या बढ्दै जाँदा र कोरोना समुदायमा फैलिएपछि नियन्त्रण तथा रोकथामका लागि सरकारले जनस्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउन गरेको आग्रह लत्याएर उनीहरू कार्यक्रम गर्दै हिँडेका छन्। जनताको भोक र प्यासले मेटाउँदै अस्वस्थ राख्नुपर्ने बेला आएको राजनीतिक स्वार्थ सिद्ध गर्न गाउँ गाउँमा पुगेर बाबुराम उपेन्द्र राजनीतिक कार्यक्रम गरेका हुन्। जनतालाई कोरोनाको जोखिममा पारेर उनीहरू पार्टी प्रवेश गराएको गर्वका साथ सामाजिक सञ्जालमा यति सङ्ख्यामा पार्टी प्रवेश गरायौँ लेखिरहेका छन्। सरकारको निर्देशन पालना गर्नु हरेक नागरिकको दायित्व छ, कर्तव्य हो। कोरोना कहरमा सुरक्षा स्वास्थ्यको मापदण्ड पालना गर्नु गराउने सबै नागरिकको उत्तरदायित्व हो। तर कोरोना नियन्त्रणका लागि सरकारले एक ठाउँबाट एक पटकमा 25 जनाभन्दा बढी भेला हुन, सभा समारोह गर्न पार्टी रोक लगाएको छ। तर यसलाई व्यवस्था गर्दै पूर्व प्रधानमन्त्री तथा संसद समेत रहेका बाबुराम भट्टराईले जनताको स्वास्थ्यप्रति खेलबाड गरिरहेका छन्। कुनै बेला कोरोनाको हटस्पट बनेको पर्सामा सोमबार बाबुराम भट्टराई र उपेन्द्र यादवले हजारौं मानिस भेला पारेर राजनीतिक सभा गरेका छन्। पर्साको सखुवा पर्सौनी गाउँपालिका 1, औरहा वडा नम्बर 5, महुमत र ठोरी गाउँपालिकामा सुवर्णपुरमा छुट्टा छुट्टै कार्यक्रम गरेको बाबुरामले आफ्नो ट्विटरमा ह्यान्डलमा लेखेका छन्। सो कार्यक्रममा 1500 बढी नेता कार्यकर्ता नेपाली काङ्ग्रेस, नेकपा लगायतका पार्टी परित्याग गरी जजपामा प्रवेश गरेको पनि उनले जानकारी दिए। हजारौं मानिस भेला गराएर पार्टी प्रवेश गराउने बाबुराम र उपेन्द्र सहभागी सो कार्यक्रममा उपस्थित भएका अधिकांश मास्क नलगाएको बाबुरामले पोस्ट गरेको तस्बिरमा देख्न सकिन्छ। सामाजिक दूरी कायम गरेको देखिँदैन भने बालबालिकादेखि वृद्ध वृद्धसम्म सो कार्यक्रम जम्मा भएका देखिन्छन्। नियन्त्रणको बाटोमा रहेको पर्सा यदि सो कार्यक्रमबाट कोरोना संक्रमण फैलिएमा बाबुराम र उपेन्द्रको जिम्मेवार बन्नुपर्छ। राजनीतिक स्वार्थ सिद्ध गर्न जनताको स्वास्थ्यलाई सुरक्षालाई जोखिममा पारेको भन्दै बाबुराम र उपेन्द्रको सामाजिक सञ्जाल र सम्पूर्ण देशैभरि चर्को आलोचना भइरहेको विभिन्न अपडेटहरू र विभिन्न समाचारहरू आइरहेका छन्। उता पछिल्लो समयमा दैनिक 4000 कोरोना सङ्क्रमित थपिँदै छ तर मृत्यु हुनेको सङ्ख्या पनि दैनिक 20 नै नागेको देखिन्छ। तर 100 जनाको परीक्षण गराउँदा 28 देखि 30 जना कोरोना सङ्क्रमित देखिन थालेका छन् भने यसले नेपालमा अवस्था भयावह हुन थालेको छ। तर भने सत्तारूढ नेकपा र कोरोना बीच गजबको तारतम्य देख्न सकिन्छ। किनभने जब मुलुकमा चैतमा लकडाउन भयो त्यसबेला एक महिनापछि नेकपाको ठुलै विवाद देखियो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अर्का अध्यक्ष प्रचण्डले स्थायी कमिटी बैठक डाकेर अविश्वासको प्रस्ताव ल्याउने तयारी गरे। त्यसपछि प्रधानमन्त्री ओलीले स्थायी कमिटी बैठक नै अनिश्चितकालका लागि स्थगित गरिदिए। आफ्नो कुर्सी नै धारामा पार्न थालेपछि ओलीले पार्टीमा समीकरण नै फेरिदिए। प्रचण्ड समूहका अहिलेका वामदेव गौतम र रामबहादुर थापा बादललाई आफ्नो गुटमा ल्याए। प्रधानमन्त्री ओलीले कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि कुनै काम गर्न सकेनन्। यसरी आफ्नो कुर्सी जोगाउने भन्ने चिन्तामै ओली देखिए। अहिले फेरि अवस्था यस्तै छ। दैनिक कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। दैनिक 4000 र नयाँ संक्रमित थपेका छन्। मृत्यु हुनेको संख्या दैनिक 20 भन्दा बढी हुन थालेको यो अवस्थामा नेकपा फेरि पनि विवाद देखिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र शाही विरुद्ध अविश्वासको प्रस्ताव ल्याएपछि सिङ्गो नेकपा तरङ्गमय भएको छ, तरङ्गमय छ र यसले सरकारको ध्यान फेरि पार्टीको विवादमा फसेको र प्रधानमन्त्री केपी ओली यति बेला गम्भीर सङ्कटमा फसेको भन्ने यो अपडेटसँगै बिबिटीलाई बिदा दिनुहोस्। नमस्ते, तपाईँहरूको जय होस् र जय नेपाल। नमस्कार। प्रदेश सरकार विवाद, प्रदेश महामन्त्री विवाद तथा प्रदेश नेकपा कर्णाली प्रदेशको विवाद आज टुङ्गिएको छ। नमस्कार, बिबिटीको बिबिटी न्युज अपडेटमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। बिबिटी न्युज अपडेटमा दर्शकवृन्दहरू, श्रोतावृन्दहरू तथा साथीहरूमा तपाईँहरू पहिलो हुनुहुन्छ भने यो च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ अनि लाइक एन्ड र कमेन्टबाट जोड्न सक्नुहुनेछ। अब अपडेट विस्तारमा। मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएपछि उत्पन्न कर्णाली प्रदेशको विवाद मन्त्री परिषद पुनर्गठन गर्ने सहमतिसँगै टुङ्गिएको छ। धेरै समयदेखि विभिन्न अपराधहरू, विभिन्न चाहिँ अविश्वासको प्रस्तावहरू, विभिन्न आरोप लगाउँदै प्रस्तावहरू दर्ता गरे। अविश्वासको प्रस्ताव दर्ता गरिएपछि हिजो अस्तिदेखि यो नेकपा विवाद चरम उसमा पुगेको थियो। आज जुन अवस्थामा टुङ्गिन लागेको छ, टुङ्गिएको छ। सत्तारूढ नेकपा वरिष्ठ नेता माधव कुमार नेपाल समूहका एम लाल कँडेलको नेतृत्वमा मुख्यमन्त्री शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएको थियो। मुख्यमन्त्री शाही नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट मानिन्छन्। मुख्यमन्त्री शाही विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेको केन्द्रीय राजनीतिमा तरङ्ग सिर्जना गरेको थियो। कर्णाली प्रदेशको विवादले मुलुकभर नेकपाभित्र फाटो ल्याउने सङ्केत देखेपछि केन्द्रीय नेतृत्व तहमा नेताहरू मिलाउन अग्रसर भए। नेता नेपाल र प्रचण्डका दूत बनेर कर्णाली प्रदेश पुगेका केन्द्रीय सदस्य निरज आचार्यको पहलमा विवाद टुङ्ग्याएको नेताहरूको जानकारी दिएका छन्। केन्द्रीय सदस्य आचार्यसहित कर्णाली प्रदेश सचिव माया प्रसाद शर्मा, नेकपा सुर्खेतका अध्यक्ष ध्रुवा शाही, प्रदेश सभा सदस्य बिन्दमान विष्ट लगायतका नेताहरूबीचको भएको छलफलमा मन्त्रीपरिषद पुनर्गठन गर्ने सहमति भएसँगै विवाद टुङ्गिएको छ। मन्त्रीपरिषदको पुनर्गठन गरेर 3 मन्त्री पाउने सहमति भएपछि नेपाल समूहले अब मुख्यमन्त्री शाहीलाई नै सहयोग गर्ने सहमति गरेका छन्। यो सँगै मुख्यमन्त्री शाहीको कुर्सी तत्काल लागि सुरक्षित रहेको छ। आइतबार नेकपाका 18 सांसद, जसमा पूर्व एमालेका 15 र पूर्व माओवादीका 3ले हस्ताक्षर गरेको मुख्यमन्त्री शाही विरुद्ध अविश्वासको प्रस्ताव संसदीय दलमा दर्ता गराएको थियो। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले देश विकास हुँदै गइरहेको देशमा विकास विकसित, यसलाई फेरि सुन्नुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले देशमा विकसित हुँदै गइरहेको ब्रह्मलुट, सर्वसत्तावाद, धर्म परिवर्तन र विदेशी चलखेल रोक्नका लागि संयुक्त मोर्चा बनाएर जानुपर्ने बताएका छन्। उनले मङ्गलबार सामाजिक सञ्जाल मार्फत सो प्रस्ताव गरेका हुन्। उनले देशमा अहिले तीव्र गतिले विकसित हुँदै गइरहेको ब्रह्मलुट, सर्वसत्तावाद, धर्म परिवर्तन र विदेशी चलखेल जस्ता विकृति र विसङ्गतिलाई पराजित गर्न सम्पूर्ण देशभक्त र प्रजातन्त्रवादीहरूले संयुक्त मोर्चा बनाएर जानुको विकल्प नरहेको बताएका छन्। उनले बृहत्तर प्रजातान्त्रिक मोर्चा निर्माणमा सबैले ध्यान दिनुपर्ने बताएका छन्। उनले भने, देशमा हाल तीव्र गतिको विकसित हुँदै गइरहेको ब्रह्मलुट, सर्वसत्तावाद, धर्म परिवर्तन र विदेशी चलखेल जस्ता विकृति र विसङ्गतिलाई पराजित गर्न तथा राष्ट्रियता र प्रजातन्त्रलाई सुदृढ तुल्याउँदै सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न सम्पूर्ण देशभक्त र प्रजातन्त्रवादीहरूले संयुक्त मोर्चा बनाएर जानुको विकल्प छैन। बृहत्तर प्रजातान्त्रिक मोर्चा निर्माणमा ध्यान दिन सम्बन्धित सबैमा आह्वान गर्दछु भनेपछि नेकपालाई खैला भैलो भएको छ। नेकपाको लागि यो चुनौती भएको छ, नेकपा सरकारको लागि चुनौती भएको छ। र उता बाबुराम भट्टराईले भने मुलुकभर कोरोना सङ्क्रमणको जोखिम कम भएको छैन, बरु काठमाडौँको उपत्यकामा कोरोना बढी सङ्क्रमित फैलाएको बाबुराम भट्टराईले जनाएको यो सर्वत्र जो आइरहेको छ, खबर आइरहेको छ, तर दैनिक बढिरहेको छ। सरकारले सभा समारोह तथा भिडभाड हुने कार्यक्रम गर्न रोक लगाएको भए पनि तर पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका नेता डाक्टर बाबुराम भट्टराई, अध्यक्ष उपेन्द्र यादव सरकारको निर्देशन विपरीत कोरोना सङ्क्रमणको जोखिम बढाएर राजनैतिक गतिविधि गरेर हिँडेका छन्। केही महिना अघि कोरोनाको हटस्पट बनेको पर्सा जिल्लामा सोमबार हजारौँ मानिस भेला पारेर उनीहरूले कार्यक्रम गरेका छन्। कोरोना भाइरस नियन्त्रणमा सरकारले काम गर्न नसकेको सामाजिक सञ्जाल मार्फत आरोप लगाउने बाबुराम भट्टराई आफै हजारौँ मानिस भेला पारेर कार्यक्रम गर्दै हिँडेका छन्। कोरोनाको कहर भन्ने राजनीतिक स्वार्थ सिद्ध गर्न जनताको स्वास्थ्य सुरक्षामाथि खेलबाड गर्दै बाबुराम उपेन्द्र राजनीतिक कार्यक्रममा गर्दै हिँडेका छन्। जनतालाई राहत बाँड्न निस्कन नसकेका उनीहरू कोरोनाको कहरमा जनमत बटुल्दै दौडामा निस्केका छन्। सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा र कोरोना समुदायमा फैलिएपछि नियन्त्रण तथा रोकथामका लागि सरकारले जनस्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउन गरेको आग्रह लत्याएर उनीहरू कार्यक्रम गर्दै हिँडेका छन्। जनताको भोक र प्यासले मेटाउँदै अस्वस्थ राख्नुपर्ने बेला आएको राजनीतिक स्वार्थ सिद्ध गर्न गाउँ गाउँमा पुगेर बाबुराम उपेन्द्र राजनीतिक कार्यक्रम गरेका हुन्। जनतालाई कोरोनाको जोखिममा पारेर उनीहरू पार्टी प्रवेश गराएको गर्वका साथ सामाजिक सञ्जालमा यति सङ्ख्यामा पार्टी प्रवेश गरायौँ लेखिरहेका छन्। सरकारको निर्देशन पालना गर्नु हरेक नागरिकको दायित्व छ, कर्तव्य हो। कोरोना कहरमा सुरक्षा स्वास्थ्यको मापदण्ड पालना गर्नु गराउने सबै नागरिकको उत्तरदायित्व हो। तर कोरोना नियन्त्रणकै लागि सरकारले एक ठाउँबाट एक पटकमा 25 जनाभन्दा बढी भेला हुन, सभा समारोह गर्न पार्टी रोक लगाएको छ। तर यसलाई व्यवस्था गर्दै पूर्व प्रधानमन्त्री तथा संसद समेत रहेका बाबुराम भट्टराईले जनताको स्वास्थ्यप्रति खेलबाड गरिरहेका छन्। कुनै बेला कोरोनाको हटस्पट बनेको पर्सामा सोमबार बाबुराम भट्टराई र उपेन्द्र यादवले हजारौं मानिस भेला पारेर राजनीतिक सभा गरेका छन्। पर्साको सखुवा पर्सौनी गाउँपालिका 1, औरहा वडा नम्बर 5, महुमत र ठोरी गाउँपालिकामा सुवर्णपुरमा छुट्टा छुट्टै कार्यक्रम गरेको बाबुरामले आफ्नो ट्विटरमा ह्यान्डलमा लेखेका छन्। सो कार्यक्रममा 1500 बढी नेता कार्यकर्ता नेपाली काङ्ग्रेस, नेकपा लगायतका पार्टी परित्याग गरी जजपामा प्रवेश गरेको पनि उनले जानकारी दिए। हजारौं मानिस भेला गराएर पार्टी प्रवेश गराउने बाबुराम र उपेन्द्र सहभागी सो कार्यक्रममा उपस्थित भएका अधिकांश मास्क नलगाएको बाबुरामले पोस्ट गरेको तस्बिरमा देख्न सकिन्छ। सामाजिक दूरी कायम गरेको देखिँदैन भने बालबालिकादेखि वृद्ध वृद्धसम्म सो कार्यक्रम जम्मा भएका देखिन्छन्। नियन्त्रणको बाटोमा रहेको पर्सा यदि सो कार्यक्रमबाट कोरोना संक्रमण फैलिएमा बाबुराम र उपेन्द्रको जिम्मेवार बन्नुपर्छ। राजनीतिक स्वार्थ सिद्ध गर्न जनताको स्वास्थ्यलाई सुरक्षालाई जोखिममा पारेको भन्दै बाबुराम र उपेन्द्रको सामाजिक सञ्जाल र सम्पूर्ण देशैभरि चर्को आलोचना भइरहेको विभिन्न अपडेटहरू र विभिन्न समाचारहरू आइरहेका छन्। उता पछिल्लो समयमा दैनिक 4000 कोरोना सङ्क्रमित थपिँदै छ, तर मृत्यु हुनेको सङ्ख्या पनि दैनिक 20 नै नागेको देखिन्छ। तर 100 जनाको परीक्षण गराउँदा 28देखि 30 जना कोरोना सङ्क्रमित देखिन थालेका छन् भने यसले नेपालमा अवस्था भयावह हुन थालेको छ। तर भने सत्तारूढ नेकपा र कोरोना बीच गजबको तारतम्य देख्न सकिन्छ। किनभने जब मुलुकमा चैतमा लकडाउन भयो त्यसबेला एक महिनापछि नेकपाको ठुलै विवाद देखियो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अर्का अध्यक्ष प्रचण्डले स्थायी कमिटी बैठक डाकेर अविश्वासको प्रस्ताव ल्याउने तयारी गरे। त्यसपछि प्रधानमन्त्री ओलीले स्थायी कमिटी बैठक नै अनिश्चितकालका लागि स्थगित गरिदिए। आफ्नो कुर्सी नै धारामा पार्न थालेपछि ओलीले पार्टीमा समीकरण नै फेरिदिए। प्रचण्ड समूहका अहिलेका वामदेव गौतम र रामबहादुर थापा बादललाई आफ्नो गुटमा ल्याए। प्रधानमन्त्री ओलीले कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि कुनै काम गर्न सकेनन्। यसरी आफ्नो कुर्सी जोगाउने भन्ने चिन्तामै ओली देखिए। अहिले फेरि अवस्था यस्तै छ। दैनिक कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। दैनिक 4000 र नयाँ संक्रमित थपेका छन्। मृत्यु हुनेको संख्या दैनिक 20 भन्दा बढी हुन थालेको यो अवस्थामा नेकपा फेरि पनि विवाद देखिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र शाही विरुद्ध अविश्वासको प्रस्ताव ल्याएपछि सिङ्गो नेकपा तरङ्गमय भएको छ, तरङ्गमय छ र यसले सरकारको ध्यान फेरि पार्टीको विवादमा फसेको र प्रधानमन्त्री केपी ओली यति बेला गम्भीर सङ्कटमा फसेको भन्ने यो अपडेटसँगै बिबिडीलाई बिदा दिनुहोस्। नमस्ते, तपाईँहरूको जय होस् र जय नेपाल। नमस्कार।